पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल र डिजेल मट्टीतेलको साबिक मूल्यमा प्रति लिटर 2 रुपैयाँ बढेको नेपाल आयल निगमको भनाई। प्रधानमन्त्रीलाई नेता नेपालको कटाक्ष, कति नाम लेख्ने रहर छ भन्दै ओलीले फाल्दा फालिने मान्छे हौँ भन्दै प्रश्न। सरकारको नेतृत्वमा जसपाको पनि दावी। रामचन्द्र पौडेल र महन्त ठाकुरबीच भेटवार्ता। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता एक महिनाभित्र असुल गर्न सरकारलाई लेखा समितिको निर्देशन। नेपाली कंग्रेसमा क्रियाशील सदस्यता विवादको गुदी कार्यकर्ता होइन अनुयायीमा रुचि। गृह मन्त्रालयले उद्योगसँग माग्यो एसिड खपतको विवरण। वार्तामा थरुहट सङ्घर्ष समितिसँग सरकारले माग्यो ठोस माग। गएको 24 घण्टामा नेपालमा थप 176 जनामा कोरोना संक्रमण पुष्टि, 117 जना निको। चिनिया खोप 25 गतेदेखि लगाउने निर्णय। भारतबाट फर्किएका 56 जनाको एन्टिजेन परीक्षणको नतिजा पोजिटिभ। विराटनगरमा दुर्गा प्रसाद तिमसिनाको उपचार सुरु। 25 वर्षीय छोरीले दिइन् बुबालाई कलेजो, यसबारेमा पुरै जानकारी। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर डुकबहादुर। राष्ट्र बैंकमा कार्यरत कर्मचारी पक्राउ। नेप्से अहिलेसम्मकै उच्च बिन्दुमा बढ्यो कारोबार रकम। सबैभन्दा धेरै कुन कम्पनीले नाफा कमाए, कुन कम्पनीले धेरै गुमाए, यसको बारेमा पुरै जानकारी। निर्मला पन्तको हत्यारा नजिक पुगेको प्रहरीको दावी। चिनिया नागरिकको डेरामा लुटपाट गरेको आरोपमा 4 जना पक्राउ। यस वर्ष सेतो मच्छिन्द्रनाथको रथयात्रा हुने। गायक पशुपति शर्माको नयाँ गीत सार्वजनिक। धुर्मुस विरुद्ध मुख खोल्ने दिल्ली राम खनालले लगायतका समाचारहरू आजको यो भिडियोमा हेर्न सक्नुहुनेछ। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पेट्रोल र डिजेल मट्टीतेलको साबिक मूल्यमा प्रति लिटर 2 रुपैयाँ बढेको हो। अब पेट्रोलको प्रति लिटर मूल्य 120 र डिजेल मट्टीतेलको 103 रुपैयाँ कायम भएको छ। गत चैत 3 गते पनि निगमले मूल्य बढाएको थियो। इन्डियन आयल कर्पोरेसनबाट 1 अप्रेल 2021 प्राप्त मूल्य अनुसार निगमले मूल्य समायोजन गरेको हो। पछिल्ला दिनहरूमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य स्थिर भए तापनि मासिक नोक्सानी अत्याधिक रहेको निगमले बताउँदै आएको छ। स्वचालित मूल्य प्रणाली कार्यान्वयन कार्यविधिले निर्दिष्ट गरे अनुसार आइतबार राति 12 बजेदेखि लागू हुने गरी मूल्य बढेको जनाइएको छ। खाना पकाउने ग्यास तथा हवाई इन्धनको बिक्री मूल्य भने हाललाई यथावत नै राखिएको निगमले जनाएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली तमासा मात्र गरेको टिप्पणी गर्नुभएको छ। झण्डै 2/3 मत पाएका प्रधानमन्त्री ओलीले विगतका राम्रा कामलाई निरन्तरता देलान् र कमी कमजोरी सुधार गर्दै पार्टीको छवि राम्रो गर्लान् भन्ने लागेको भए पनि त्यसअनुसार काम कारवाही नभएको उहाँले बताउनुभयो। आइतबार काठमाडौँ जिल्ला कमिटी घोषणा कार्यक्रममा नेताले कूटनीतिक सम्बन्ध कायम गर्ने कुरामा देखिएन, जनहितका काम गर्नेमा देखिएन, सुशासन दिने कुरामा पनि देखिएन, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा देखिएन। उहाँले अघि भन्नुभयो, तमासा मात्र गरियो, तमासा के थाहा छ, यत्तिकै स्विच थिचेर 165वटै निर्वाचन क्षेत्रमा सडकको शिलान्यास संसारमा कहीँ भएको छ प्रश्न गर्नुभयो। डिपिआर गर्न बाँकी मात्र होइन, कति खर्च लाग्छ भन्ने समेत थाहा नभएको भन्दै पूर्व प्रधानमन्त्री नेपालले भन्नुभयो, बालुवाटारमा बस्या छ, स्विच थिचिदियो, शिलान्यास। सबै ठाउँमा नाम लेखाउला भनेर होला, कति नाम लेख्ने रहर रहेछ, कति फोटो टाँस्ने रहर रहेछ, आफ्नो घर कोठामा झुन्ड्याए भइगयो नि, किन सबैलाई दुःख दिनु, उहाँले प्रश्न गर्नुभयो। कुराले चिउरा भिज्दैन, चिउरा भिजाउन त दही चाहिन्छ कि दुध नै चाहिन्छ भनेर मदन भण्डारीले भनेको स्मरण गर्दै नेता नेपालले जनताले काममा विश्वास गर्ने बताउनु भएको छ। यसैबीच माधव कुमार नेपालले विचार र इतिहासले आफ्नो समूह आधिकारिक एमाले भएको जिकिर गर्नुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले विगतको कोअर्डिनेसन केन्द्र र नेकपा मालेको अधिकांश नेता आफूहरूतर्फ रहेको भन्दै आधिकारिकता दावी गर्नुभयो। कब्जा गर्नु बेग्लै कुरा हो, विचार र इतिहासले निर्देशित गर्ने बेग्लै हो। उहाँले भन्नुभयो, हामी आधिकारिक हौँ, विचारले, सिद्धान्तले, इतिहासले पनि यही भन्छ। नेता नेपालले अध्यक्ष केपी शर्मा ओलीले कारवाही गर्दैमा नहुने पनि बताउनुभयो। केपी ओलीले फाले फालिने मान्छे हो, उहाँले ल्याएर आएका हौँ, उहाँले प्रश्न गर्नुभयो र भन्नुभयो, हामीले आन्दोलनको निर्माण गर्दै यो पार्टीलाई विशिष्ट ठाउँमा पुर्याएका हौँ। नेता नेपालले प्रधानमन्त्री ओलीले नवौं महाधिवेशनमा षड्यन्त्र गरेर जितेको आधारमा फुर्ती लगाइरहेको भन्दै त्यो फुर्तीको काम छैन भन्नुभयो। पार्टीको नवौं महाधिवेशनबाट निर्वाचित सबै कमिटीमा आफूहरूको बहुमत रहेको उहाँले बताउनुभयो। उहाँले पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीमा बहुमत आफूहरूको रहेको तर अध्यक्ष केपी शर्मा ओलीले गुट भेला मात्र गरिरहेको बताउनु भएको छ।
प्रतिनिधि सभामा बहुमत जुटाउन निर्णायक बनेको जनता समाजवादी पार्टी जसपामा गठबन्धन सरकारको नेतृत्व दावी गर्नुपर्ने मत बलियो देखिएको छ। उनीहरूले आफ्नो नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने भन्ने नेपाली कंग्रेसको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। माओवादी केन्द्र र जसपाको एउटा खेमाले सरकारको नेतृत्व लिन निरन्तर आग्रह गर्दा पनि अग्रसरता नदेखाएका कंग्रेस सभापति शेरबहादुर देउवाले शुक्रबार केन्द्रीय कार्य समितिको बैठक राखेर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गराउनु भएको थियो। त्यही निर्णय लिएर कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल आइतबार जसपा अध्यक्ष महन्त ठाकुर निवास पुग्नुभयो। कंग्रेस नेताहरूका अनुसार शुक्रबार नेताहरू बीच भएको छलफलका क्रममा नेता पौडेलले जसपा नेताहरूलाई सहमत गराउन समन्वय गर्ने दावी गरेका थिए। सभापति देउवाले पनि तपाईँको जिम्मा भयो भनेकाले पौडेल बिहानै हात्तीवन स्थित ठाकुर निवास पुग्नुभयो। भेटमा ठाकुरले गठबन्धन सरकार भन्ने तर पहिले आफ्नो दलको नेतृत्वमा भनेर निर्णय गर्ने भनेर असन्तुष्टि जनाउनु भएको छ। ठाकुरको आशय गठबन्धन सरकारको नेतृत्वमा आफ्नो पार्टीको पनि दावी रहन्छ भन्ने भएको जसपा नेताहरू बताउँछन्। जसपा सांसद राजकिशोर यादव सरकारको नेतृत्वमा आफूहरूको दावी स्वाभाविक मान्नुहुन्छ। संसदमा कुनै पनि दलको बहुमत नभएको भन्दै उहाँले भन्नुभयो, जसपाको नेतृत्वमा सरकार एउटा विकल्प हो। जसपामा भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा रहनुभएका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र केन्द्रीय समितिका अध्यक्ष महन्त ठाकुरलाई हेरिएको छ। यद्यपि पार्टीको औपचारिक बैठक बसेर सरकारको नेतृत्व दावी गर्ने निर्णय भने भएको छैन। कंग्रेसको नयाँ निर्णयपछि कसरी अगाडि बढ्ने भन्ने बारेमा अनौपचारिक छलफल चलिसकेको छ। राजधानी बाहिर रहेका अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता राजेन्द्र महतो फर्किएपछि बैठक बस्ने जसपाका नेताहरूले बताएका छन्। संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा एक महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको छ। 10 अर्ब 14 करोड 8 लाख बक्यौता रहेको उपसमितिको प्रतिवेदन पास गर्दै समितिको आइतबारको बैठकले एक महिनाभित्र कानून अनुसार असुल गर्न निर्देशन दिएको हो। 2076 साउन 5 मा कंग्रेस सांसद मिनेन्द्र रिजालको संयोजकत्वमा डेडिकेटेड र ट्रङ्क लाइनको छानबिन गर्न लेखा समितिले उपसमिति गठन गरेको थियो। उपसमितिमा सांसदहरू प्रदीप यादव, पार्वती कुमार बेसङ्खे, सूर्य पाठक, तेजुलाल चौधरी सदस्य रहनु भएको थियो। उपसमितिले आइतबार मूल समितिमा प्रतिवेदन बुझाएको हो। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुल गर्ने विषयमा ऐन कानूनको परिपालना नभएको उपसमितिले निष्कर्ष निकालेको छ। छुट बिल जारी भएपछि 35 दिनभित्र सम्बन्धित ग्राहकले महसुल बुझाउनु पर्ने वा चित्त नबुझे पुनरावलोकन गर्न सकिने र मिटर रिडिङ भएको 60 दिनभित्र ग्राहकले महसुल नबुझाएमा उक्त ग्राहकको लाइन काटिने व्यवस्था महसुल सङ्कलन नियमावली 2073 मा छ। तर विद्युत प्राधिकरण नेतृत्वले ऐन कार्यान्वयन नगरेको उपसमितिले निष्कर्ष निकालेको छ। पारिवारिक पृष्ठभूमि नेपाली कंग्रेस भएका बैतडीको सुर्नया गाउँपालिका 1 का पदमराम टेलरलाई कंग्रेसको आदर्श सिद्धान्त र बीपीको समाजवाद मन पर्यो। उनले 4 कार्तिक 2076 मा पार्टी सभापति शेरबहादुर देउवाको हातबाट साधारण सदस्यता लिए। कंग्रेसको आसन्न 14औं महाधिवेशनको तयारी स्वरूप पार्टीले चैत 10 गतेभित्र नयाँ क्रियाशील सदस्यता वितरण र नवीकरण गर्ने समयसीमा तय गर्यो। पदमरामले क्रियाशील सदस्यताका लागि सूर्यना गाउँपालिका वडा नम्बर 1 का वडा सभापति धौल चन्दलाई आवेदन दिए। त्यहाँ उनलाई सदस्यता दिने प्रक्रिया अगाडि बढेन। त्यसपछि म पार्टीबाट जितेका सूर्यना गाउँपालिका अध्यक्ष तथा कंग्रेस जिल्ला समितिका सचिव समेत रहनुभएका वीरबहादुर विष्ट कहाँ पुगे। पदमरामले भन्नुभयो, त्यसपछि मैले गाउँपालिकाका पार्टी सभापति र जिल्ला समितिमा क्रियाशील सदस्यताका लागि बोधार्थ दिएँ, तर पनि मलाई क्रियाशील सदस्यता दिइएन। पदमरामको सदस्यताबारे जिज्ञासा राख्दा जिल्ला सभापति नरेन्द्र थापाले विवाद आएकाले सदस्यता दिन नसकिएको जवाफ दिनुभयो। पदमरामले थापाको भनाई उद्धृत गर्दै भन्नुभयो, विवाद आएकाले दिन सकिएन, एकपटक केन्द्रीय सभापति शेरबहादुर देउवाजी मार्फत भन्न लगाउनुहोस्। 2058 सालमै वासुदेव मावि सुर्यानामा नेविसंघको अध्यक्ष भइसकेको बताउँदै पदमरामले भने, क्रियाशील पाउन तोकिएका सामाजिक कार्य, चुनाव प्रचार समितिको उपसंयोजक, सामाजिक कार्यमा अक्षयकोष लगायत काम मैले गर्दै आएको छु, त्यो पुरा गाउँलाई थाहा छ। आफू अनुकूलको नदेखेपछि पार्टीभित्रबाटै क्रियाशील सदस्यता पाउन वञ्चित गरिने यस्ता उदाहरण कङ्ग्रेसमा धेरै छन्। संवैधानिक प्रावधान अनुसार भदौ महिनाभित्र जसरी पनि नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन गर्नुपर्ने बाध्यता छ, नत्र पार्टीको वैधानिकतामाथि प्रश्न उठ्ने अवस्था छ। तर टोल समितिदेखि केन्द्रीय महाधिवेशनको प्रक्रिया सुरु गर्न पूर्व शर्तको रूपमा रहेको क्रियाशील सदस्यताको टुङ्गो लगाउन पार्टीलाई सकस छ। यति मात्र होइन, क्रियाशील सदस्यता विवादले 14औं महाधिवेशनको कार्यतालिका नै प्रभावित भएको छ। कङ्ग्रेसमा क्रियाशील सदस्यताको विवादको गुदी कार्यकर्ता होइन अनुयायीमा रुचि भनेर कमलदेव भट्टराई र शिवराज योगीले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ।
सरकारले तेजाब तथा अन्य घातक पदार्थ खपत गर्ने उद्योगलाई वार्षिक विवरण 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। आइतबार गृह मन्त्रालयले एक सूचना जारी गर्दै देशभरका उद्योगलाई तेजाब तथा अन्य घातक पदार्थको खपत विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। सूचनामा भनिएको छ, अनुसूची 8 बमोजिमको ढाँचामा मन्त्रालयमा निवेदन दिएर औद्योगिक प्रचलनका लागि आफ्नो उद्योगमा वार्षिक स्किम अनुसार के कति परिमाणमा के कस्तो रसायन आवश्यक पर्दछ सोको नियमअनुसारको स्पष्ट विवरण 7 दिनभित्र यस शाखामा आइपुग्ने गरी पेश गर्न सबैलाई सूचित गरिन्छ भनेर भनिएको छ। सरकार र थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिबीच आइतबार दोस्रो चरणको वार्ता भएको छ। गृह मन्त्रालयमा भएको वार्तामा सरकारी वार्ता टोलीले थरुहट थारुवान सङ्घर्ष समितिसँग ठोस माग गरेको छ। वार्तामा थरुहट सङ्घर्ष समितिले सरकार समक्ष 19 बुँदे माग राखेको छ, तर सरकारले भने ठोस रूपमा 2-3 वटा माग लिएर आउन आग्रह गरेको छ। सरकारी वार्ता टोलीका सदस्य प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले थारू समुदायको माग जायज भएकाले वार्ता सकारात्मक रूपमा अगाडि बढेको बताउनुभयो। सरकार थारू समुदायको माग र मुद्दाप्रति सकारात्मक छ। उहाँले भन्नुभयो, सरकार उहाँहरूको माग सम्बोधन गर्न सदैव तत्पर छ। अर्को वार्तामा उहाँहरूसँग 2-3 वटा लिस्ट बनाएर जायज मागका बारेमा वार्ता गर्छौं, उहाँले भन्नुभएको छ। वार्ता टोली संयोजक रुक्मिणी चौधरीले आफूहरूको 19 बुँदे मागमध्ये ठोस मागको सूची लिएर आउन सरकारी वार्ता टोलीले आग्रह गरेको बताउनुभयो। सरकारी टोली यस मानेमा सकारात्मकता देखाएको छ, वार्ता फेरि तेस्रो चरणमा हुनेछ, उहाँले भन्नुभयो। सरकारी वार्ता टोलीमा गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी रहनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 176 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,77,944 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उनीहरूमध्ये थप 117 जना सहित हालसम्म 2,73,240 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमणबाट हालसम्म 3032 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हाल देशभर सक्रिय संक्रमितको संख्या 1672 रहेको मन्त्रालयले जनाएको छ। यसैबीच सरकारले चिनिया खोप भेरोसेल चैत 25 गतेदेखि प्रयोगमा ल्याउने निर्णय गरेको छ। चीन सरकारले केही पहिले 8 लाख डोज कोरोना खोप भेरोसेल नेपाललाई अनुदानमा उपलब्ध गराएको थियो। यो खोप अत्यावश्यक सेवामा संलग्न व्यक्तिहरूका साथै हिमालय सीमा पार व्यापार गर्नेहरू र चीन सरकारको छात्रवृत्तिमा चीनमा अध्ययन गर्ने वा अध्ययनमा जाने तयारीमा रहेका विद्यार्थीलाई दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अत्यावश्यक सेवामा स्वास्थ्य, खानेपानी, दुग्ध पदार्थ वितरण लगायत पर्छन्। चिनिया कम्पनीले उत्पादन गरेको खोप भेरोसेल नेपालमा प्रयोगका लागि औषधि व्यवस्था विभागले फागुन 4 मै आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। यसैबीच भारतबाट फर्कने बढेसँगै कोरोनाको संक्रमण समेत बढ्दो रूपमा छ। सीमानाका त्रिनगर डोके बजार भएर भारतबाट फर्कने व्यक्तिमा कोरोनाको संक्रमण अधिक देखिन थालेको छ। शुक्रबार र शनिबार गरी सीमानाका भएर फर्किएका व्यक्तिको एन्टिजेन परीक्षण गर्दा 56 जनाको परीक्षणको नतिजा पोजिटिभ आएको छ। शनिबार मात्रै सीमानाका भएर फर्किएका 767 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 32 जनाको परीक्षणको नतिजा पोजिटिभ आएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 हेडक्वार्टर शैलेश्वरीका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर ऐरले जानकारी दिनुभयो। उहाँका अनुसार एन्टिजेन पोजिटिभ आएका सबैजनालाई धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको आइसोलेसनमा राखिएको छ। एन्टिजेन परीक्षणमा 14 वर्षीय बालकदेखि 60 वर्षीय वृद्धसम्मको नतिजा पोजिटिभ देखिएको छ। भारतमा विभिन्न जेलमा 40 वर्ष बसेर नेपाल फर्किएका दुर्गा प्रसाद तिमसिनाको उपचार सुरु भएको छ। प्रदेश नम्बर 1 ले उपचारको जिम्मेवारी लिने निर्णय गरे अनुसार आइतबार विराट मेडिकल कलेजमा प्रारम्भिक स्वास्थ्य परीक्षण गरिएको हो। अस्पतालका डाक्टर पुरु कोइरालाले तिमसिनाको प्रारम्भिक स्वास्थ्य जाँच गरेको उनका भतिज गोपाल तिमसिनाले बताउनुभयो। उपचारका लागि प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले समन्वय गरिरहनु भएको छ। प्रदेश सरकारको समन्वयमा अस्पतालका सञ्चालक डाक्टर ज्ञानेन्द्र कार्कीले तिमसिनाको उपचार निशुल्क गर्ने प्रतिबद्धता जनाउनु भएको छ। तिमसिनाले जिल्ला प्रशासन कार्यालय इलामबाट हालै नागरिकता लिनुभएको छ। उहाँलाई लागेको आरोपमाथि बिना सुनवाई 4 दशकसम्म जेल बसेका दुर्गा प्रसादको तर्फबाट क्षतिपूर्ति माग गर्दै भारतको सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने परिवारको तयारी रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 44 वर्षीय पुरुषको सफल कलेजो प्रत्यारोपण गरिएको छ। भक्तपुरका उनलाई 25 वर्षीय छोरीले कलेजो दान गरेको केन्द्रका निर्देशक डाक्टर प्रेमराज गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्रमा कार्यरत doctor Chheten Yonjan, doctor Anisha Tiwari, doctor Lalit Das, एनेन्थेसियामा doctor Aarti Rai, doctor Sushil Tamang र नर्सहरू विनिता उप्रेती लगायतको टोलीले प्रत्यारोपण गरेका हुन्। उनीहरूलाई भारतको म्याक्स अस्पतालबाट आएका डाक्टर सलिन अग्रवाल सहितको विज्ञ टोलीले ब्याक सपोर्ट गरेको डाक्टर गेवालीले जानकारी दिनुभयो। कोरोना महामारीपछि केन्द्रमा भएको यो पहिलो प्रत्यारोपण हो भने समग्रमा छैटौं। यससँगै नेपालमा 3वटा अस्पतालमा गरेर 12 जनामा कलेजो प्रत्यारोपण भएको छ। केन्द्रमा 6, त्रिवी शिक्षण अस्पतालमा 5 र चितवन स्थित चितवन मेडिकल कलेजमा गरी 12 जनामा प्रत्यारोपण भएको छ। 25 वर्षीय छोरीले बुबालाई कलेजो दिएको यस प्रसङ्गमा तपाईलाई लागेको कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ती छोरीलाई के भन्नुहुन्छ जसले 25 वर्षको उमेरमा आफ्ना बुबाको कलेजो प्रत्यारोपणमा यति ठुलो सहयोग गरेकी छन्, यति ठुलो दान गरेकी छन्? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर डुकबहादुर छेत्री नियुक्त हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार प्रतिष्ठानको उपकुलपतिमा छेत्रीलाई नियुक्त गर्नुभएको हो। सहकुलपति एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको संयोजकत्वमा बनेको सिफारिस समितिले गरेको सिफारिसका आधारमा प्रधानमन्त्रीले नियुक्त गर्नुभयो। सिफारिस समितिले 1 नम्बरमा छेत्रीको नाम सिफारिस गरेको थियो। प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठको नाम 2 नम्बरमा र प्राध्यापक डाक्टर भरतबहादुर कार्कीको 3 नम्बरमा सिफारिस भएको थियो। यही फागुन 16 गते पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति डाक्टर बुद्धिबहादुर थापाको कार्यकाल सकिएको थियो। डाक्टर डुक लामो समय पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कार्यरत हुनुहुन्थ्यो। उहाँ अहिले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानकै पदपूर्ति समितिको अध्यक्षमा कार्यरत हुनुहुन्छ। पश्चिमाञ्चल अस्पतालबाट 11औं तहमा प्रमुख प्याथोलोजिस्ट भएर सरुवा हुनुभएका छेत्रीले 4 वर्ष अघि अवकाश लिनुभएको थियो। नेपाल राष्ट्र बैंकमा कार्यरत एकजना महिला कर्मचारी पक्राउ परेकी छिन्। बैंककी शाखा अधिकृत सुषमा रिजाल रेग्मीलाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। उहाँले ज्येष्ठ नागरिकको सम्पत्ति हिनामिना गरेको भन्दै सरकारी वकिलको कार्यालयमा जाहेरी परेको रहेछ। परिसरका एक अधिकारीले भन्नुभयो, अदालतबाट पक्राउ पुर्जी आइसकेको अवस्थामा उहाँलाई पक्राउ गरिएको हो। सुषमाले भूपेन्द्र प्रसाद रिजालको नाममा रहेको माछापुच्छ्रे बैंकको खातामा रहेको रकम र लकरमा रहेको सुनचाँदी समेत अनाधिकृत रूपमा निकालेको दावी छ। यस्तै सृजना फाइनेन्स र अरनीको सहकारीमा भएको रकम झुक्याएर निकालेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सुषमाले कुल 3 करोड रुपैयाँभन्दा धेरै रकम लिई जायरवालालाई हेरचाह नगरी सम्पत्ति लिइसकेपछि बेवास्ती गरी ज्येष्ठ नागरिक ऐन 2063 अन्तर्गतको कसुर गरेको जाहेरीमा भनिएको छ। शेयर बजार नेप्से परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। साताको पहिलो दिन आइतबार नेप्से 25.71 अङ्कले वृद्धि भई 2657.61 बिन्दुमा पुगेर रोकिएको छ। आइतबार नेप्से परिसूचक वृद्धि हुँदा बैंक, विकास बैंक, जलविद्युत, वित्त, निर्जीवन बीमा, जीवन बीमा, माइक्रो फाइनेन्स र अन्य समूहका परिसूचक वृद्धि भयो। होटल र पर्यटन, व्यापार, निर्माण तथा उत्पादन, म्युचुअल फन्ड र लगानी समूहका लगानीकर्ताहरूले भने गुमाएका छन्। यसअघि नेप्से परिसूचक 9 फागुनमा 2640.35 बिन्दुसम्म पुगेर रोकिएको थियो। कारोबार रकममा समेत उल्लेख्य वृद्धि देखिएको छ। आइतबार 9 अर्ब 68 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कुल 1,81,73,378 किता कारोबार भएको जनाइएको छ। आइतबार कुल 7वटा कम्पनीको सर्किट बिन्दुमा कारोबार भएको छ। वामी माइक्रो फाइनेन्स वित्तीय संस्था, general insurance company limited, Radhi विद्युत company, IME general insurance, NIC Asia लघुवित्त वित्तीय संस्था, सानिमा जनरल इन्सुरेन्स र सान्जिन जलविद्युत कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। Salt trading corporation, Support micro finance, hydro electricity investment र विकास कम्पनी, स्वाभिमान लघुवित्त वित्तीय संस्था र अजोड इन्सुरेन्सका लगानीकर्ताहरूले भने बढी गुमाएका छन्। बढी कारोबार हुने संस्थामा नेपाल इन्फ्रास्ट्रक्चर बैंक, माथिल्लो तामाकोशी, Nepal reinsurance company, Nobel bank र प्रुडेन्सियल इन्सुरेन्स रहन सफल भएका छन्। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्याराको नजिक पुगेको नेपाल प्रहरीले दावी गरेको छ। घटनाको लगभग 2 वर्ष 8 महिनापछि कञ्चनपुर प्रहरी अहिले घटनामा संलग्न दोषी नजिक पुगेको दावी गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ परीक्षक मुकेश सिंहका अनुसार अहिले घटनाको सूक्ष्म अध्ययन भइरहेको छ। कञ्चनपुर प्रहरी अहिले सघन सूक्ष्म अध्ययन अनुसन्धान गरिरहेको छ। उहाँले भन्नुभयो, प्रहरी हत्याराको एकदम नजिक पुगिसकेकाले अबको केही दिनमै सार्वजनिक गर्नेछौँ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले 75 साल कार्तिक 15 गते प्रहरी प्रधान कार्यालयमा फाइबर जाँच गर्न सर्टको टुक्रा पठाएको थियो, तर त्यसको अहिलेसम्म जाँच गरिएको छैन। त्यसकारण घटनाको अनुसन्धानमा फेला परेको भनिएको महत्त्वपूर्ण क्लुको वैधानिकता पुष्टि भएको छैन। 2075 साल साउन 11 गते भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा निर्मला पन्तको शव बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परेको थियो। घटनाबारे विस्तृत अनुसन्धान गर्न काठमाडौँबाट गएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले भदौ 2 गते दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो। ब्युरोबाट गएका प्रहरी वरिष्ठ उपरीक्षक डीएसपी अंगुर जीसीसँगको बयानका क्रममा दिलीपले घटनाको दिन आफूले लगाएको सर्ट र आकाशी निलो रङको अन्डरवेयर बारे बयान दिएका थिए। कार्तिक 16 गते अपराध अनुसन्धान विभागले उक्त नमुनाको जाँचको प्रक्रिया अगाडि बढाउन तत्कालीन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको सचिवालयमा पठाएको थियो। चिनिया नागरिकलाई लुटपाट गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भई काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका फुलकाजी तामाङ, सोही ठाउँका अमिर तामाङ, बुद्ध तामाङ र रोशन लामा रहेका छन्। उनीहरूमाथि 20 लाख रुपैयाँ नगद तथा सुनका गरगहना लुटपाट गरेको आरोप छ। उनीहरूले चैत 16 गते काठमाडौँको ठमेलमा चिनिया नागरिक 34 वर्षीय योङ छियोङको कोठामा प्रवेश गरी मुकुन्डो लगाएर लुटपाट गरेको प्रहरीको भनाइ छ। उनीहरूमाथि छियोङकी श्रीमती अञ्जली तामाङ र सालो प्रवेश तामाङ र पासाङ तामाङलाई धारिलो हतियार देखाई नियन्त्रणमा लिएर हातखुट्टा टेपले बाँधी लुटपाट गरेको आरोप छ। विशेष सूचनाको आधारमा महानगरीय प्रहरी परिसर र वृत्त लैनचौरको विशेष प्रहरी टोलीले उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतले जानकारी दिनुभयो। उनीहरूले 20 लाख रुपैयाँ नगद, सुनको तिलहरी, सुनको औँठी, बाला मुन्द्रा लुटेको प्रहरीले बताएको छ। प्रहरीले उनीहरूको साथबाट 7,92,600 रुपैयाँ, 6,170 युवान तिलहरी, रिङ, औँठी र बाला बरामद गरेको प्रहरीले जनाएको छ। कोरोना महामारीका कारण गत वर्ष स्थगित गरिएको सेतो मच्छिन्द्रनाथको रथयात्रा यस वर्ष हुने भएको छ। सेतो मच्छिन्द्रनाथ रथयात्रा मूल समारोह समितिको आइतबार बसेको बैठकले यस वर्ष रथयात्रा गर्ने निर्णय गरेको हो। नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर रथयात्रा गरिने समितिका संयोजक एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष नीलकाजी शाक्यले बताउनुभयो। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण गत वर्ष सेतो मच्छिन्द्रनाथको रथयात्रा स्थगित गरिएको थियो। यस वर्षको रथयात्रा वैशाख 7 गतेदेखि एक हप्तासम्म सञ्चालन गरिने वडा अध्यक्ष शाक्यले बताउनु भएको छ। नेपाली लोक सङ्गीत क्षेत्रमा एक छत्र राज गर्न सफल गायक पशुपति शर्मा सर्जक तथा एकदमै चर्चित लोकदोहोरी गायक हुन्। उनको पछिल्लो समय लुट्न सके लोक निकै चर्चित एवं गीतका केही दृश्य र शब्दका कारण विवादित बनेको थियो। उक्त गीतमा पनि पशुपति शर्माले नेपालको राजनीति प्रशासन क्षेत्रमा रहेको विकृतिको कुरा उठाएका छन्। उनले नेपाली समाजमा रहेको विकृति, काम नगर्ने तर हल्ला बढी गर्ने प्रवृत्ति आदिलाई पनि व्यङ्ग्य गरेका छन्। त्यस्तै अहिले पशुपति शर्माको समय सान्दर्भिक लोकगीत बजारमा सार्वजनिक भएको छ। विश्वभरि कोरोनाको त्राससँगै थुप्रै मानिसको मृत्यु भइसकेको सन्दर्भमा आफूलाई कोरोना संक्रमण भइसकेपछि आफ्नो दिमागमा के के कुराहरू खेल्छन् त तिनै शब्दहरूलाई जोडेर मन छुने गीत उनले बजारमा ल्याएका छन्। उक्त गीतको भिडियोतर्फ दुर्गा पौडेलले छायाङ्कन तथा निर्देशन दुवै पाटो सम्हालेका छन् भने नवीन घरती मगरले उत्कृष्ट भिडियो सम्पादन गरेका छन्। उक्त भिडियोमा पशुपति शर्मा र सगुन शाहीको मनछुने अभिनय छ। यस भिडियो गायक पशुपति शर्माकै आधिकारिक युट्युब च्यानल मार्फत बजारमा सार्वजनिक गरिएको थियो। हालै सार्वजनिक गरिएको पशुपति शर्माको म मरे भने भन्ने गीत सार्वजनिक भएको हो। दर्शक महानुभाव, पशुपति शर्माको म मरे भने भन्ने गीत तपाईँले हेर्नुभयो, सुन्नुभयो, तपाईँलाई कस्तो लागेको छ त्यो गीत? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला एक नेपाली निर्माणाधीन बहुउपयोगी रङ्गशाला हो। यो रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिकाभित्र निर्माण गरिरहेको छ। फाउन्डेसनले भरतपुर महानगरपालिकाको सहकार्यमा शिलान्यासको 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणा गरेको थियो। पछिल्लो समय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला विवादको विषय बनेको छ। यस क्रिकेट रङ्गशाला कमलको फूल आकारको हुनेछ। बहुउपयोगी हुने यो रङ्गशालाभित्र क्रिकेट प्रशिक्षण मैदान, football, volleyball, basketball, badminton, swimming pool र फिटनेस सेन्टरसम्म रहनेछन्। उक्त अभियानमा सीताराम कटेल धुर्मुस, अर्जुन घिमिरे पाँडे, सामाजिक अभियन्ता अर्जुन भूषाल लगायतका व्यक्तिहरू रहेका छन्। रङ्गशाला उप सबैले सबै खालका विचारहरू राख्दै आएका छन्। यसैबीच पछिल्लो समय धुर्मुस सुन्तलीमाथि मागेर नै रङ्गशाला बनाउन लागेको भनेर आरोप पनि लाग्दै गरेको छ भने धेरै व्यक्तिहरूले यो कार्यको सकारात्मक रूपमा विश्लेषण पनि गरेका छन्। धुर्मुसको यही अभियानलाई लिएर दिल्लीराम खनालले पनि मुख खोलेका छन्। पहिला धुर्मुसका लागि सकारात्मक बोलेका खनालले भने अहिले आएर उनी विरुद्ध बोल्दै गरेका छन्। केही समय अगाडिसम्म तारा बरालको खेदो गर्ने खनाल पछिल्लो समय भने तारा बरालको तारिफ गर्न थालेका छन्। खास गरी देश जोगाउने काम र त्यो बारेमा बोलेको भन्दै तारा बरालको तारिफ गरेका छन्।
अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।